आमामा के हो यार, भिडियो अफर नै मन लाउनु न त गाइज मलाई त। ओ my God, वहीँसम्म यस्तै बाटो छ पुरै यार, बवाल छ बवाल। के हो, गाडी बिग्रियो क्या? गाडी बिग्रियो जस्तो छ। ल अब यहाँ यस्तो जाम हुन्छ, अब यो गाडी बिग्रियो, अब सकियो कहानी। स्वरूपतालको चाहिँ अहिले रुखको जराबाट पानी निस्केको ठाउँमा चाहिँ आइपुगेँ म होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ मन्दिर जस्तै रहेछ, यहाँ मान्छेहरूको भिड पनि देख्न सकिन्छ हामीले। सो हेलो नमस्ते, welcome to my new blog होइन। अब थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला तपाईँहरूले होइन, अब के रहेछ भनेर चाहिँ काठमाडौँ टु पोखरा होइन। अहिले चाहिँ बिहानको 5 बजेर 10 मिनट गयो। अब म जाँदैछु आज पोखरा जाँदैछु, घर जाँदैछु भनौँ न। अनि त्यही भएर चाहिँ अब जाँदै गर्दा चाहिँ अब बाइकमा जाँदैछु, अनि लेटेस्ट बाटोको अवस्था के छ भनेर तपाईँहरूलाई देखाउँछु भनेर पनि एउटा भिडियो सुरु गर्दैछु होइन। हेरौँ न होइन, बाटो कति बन्यो के बन्यो भनेर। अनि त्यही भएर चाहिँ एउटा भिडियो सुरु गर्दैछु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु। अनि म छु अहिले ठ्याक्क पुरानो बानेश्वर। बिहान बिहान यसको आवाजै के आएको भनेर नसोच्नु क्या, म नबोलेर पो त नि, बोल्यो भने त फेरि सुनिहाल्छ नि। अब मेन हेर्नुपर्छ अहिले कलङ्कीबाटको बाटो कस्तो बन्यो, मुगलिङ पछिको बाटो कस्तो छ, सबै देखाइहाल्छु म। त्यसको लागि चाहिँ भिडियो हो अन्तिमसम्म हेर्नु होला है त। सो गाइज, म चाहिँ आज चाहिँ एकदम छिटो 8 मिनटमा चाहिँ पुरानो बानेश्वरबाट यहाँ आइपुगेँ होइन। अब यो दिउँसो हिँड्न पर्छ, यहाँ आउन मिनिमम पनि आधा घन्टा त मिनिमम लाउँछ कि, त्यस्तो जाम हुन्छ कि। त्यही भएर चाहिँ बिहानको फाइदा यो पनि हो एउटा, ट्राफिक हुन्न एकदम सजिलो, एकदम छिटो आइन्छ भनौँ न। अब टाढा टाढा जाने बसहरूको लाइन छ यतातिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट त यता पश्चिम जाने त बस त जति बेला पनि पाइन्छ भनौँ न, जति बेला पनि भन्दा पनि पाइराखिन्छ भनौँ। म घर जाँदा पनि अब बसमा जानु पऱ्यो भने त कि यहीँ कलङ्कीबाट चढ्ने कि गङ्गाबुबाट भनौँ न। त्यही हो। अब यहाँ पछिको बाटो चाहिँ मुगलिनसम्म चाहिँ अलिकति अब खराब खराब छ होइन, बिस्तारै बिस्तारै। नागढुङ्गासम्म त ठिकै छ, त्यसपछि चाहिँ अनि राम्रो छैन। अनि मुगलिन पछि चाहिँ अब बनेछ, कति बनेर भ्यायो के छ कस्तो छ। म पनि लगभग अब 6-7 महिनापछि जाँदैछु भनौँ न पोखरा। अनि त्यही भएर चाहिँ अब 6-7 महिनामा त धेरै नै परिवर्तन भइसक्यो होला नि त बाटोको। त्यही हिसाबमा चाहिँ अब एउटा भिडियो बनाएर हालिदिन्छु, तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने त्यो हेरेर आउनु भने सजिलो हुन्छ भनेर एउटा भिडियो पनि बनाउँदैछु। सो गाइज, म चाहिँ अहिले ठ्याक्क अब नागढुङ्गा आइपुगेँ होइन। यहाँ चाहिँ चेकिङ स्टेसन हो तर रहन्छ आज भनौँ न। यहाँ चाहिँ उताबाट आउने गाडीहरू चेकिङ भइरहेछ होला उतापट्टि, सायद जाने भन्दा नि उताबाट आउने चाहिँ प्रायः चेकिङ हुन्छ यतापट्टि। अब यहाँबाट चाहिँ मुगलिनसम्म चाहिँ अलिकति असिलो असिलो भन्दा पनि भत्किएछ भनौँ न बाटो। अब असिलो त के भन्ने, अब त्यस्तो असिलो त होइन, अब बाटो नबिग्रिएपछि असिलो त्यस्तो छ। अब हेरौँ के छ कस्तो छ होइन। अब यहीँबाट सुरुवात छ, यस्तो हल्का बिस्तारै जानुपर्छ। अब धुलो धुलो बाटो छ एकछिन, अब मुगलिनसम्म 1-2-3 घन्टाको बाटो। अब हेरौँ। ओहो हो हो, धुलो त बवाल छ यार। ए बाटो छोड मलाई, बाटो छोड। ओ my God, eight इस, यहाँ फेरि जाम रहेछ फेरि के को। ए एउटा गाडी आयो भने यताबाट जानै मिल्दैन यार। यस्तो छ अवस्था, तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै टुरिस्ट बसहरूको आउने टाइम हो कि। हालम दाइ, हालम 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 हालम, जाम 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 जाम। जाने चाहिँ खाली खाली छ, आउने चाहिँ पुरै लाइन लाएर आने यार बसहरू उताबाट। अब चाहिँ हल्का उज्यालो पनि भयो, अब चाहिँ हल्का मजा आउँछ ल। के हो, गाडी बिग्रियो क्या? गाडी बिग्रियो जस्तो छ। ल अब यहाँ यस्तो जाम हुन्छ, अब यो गाडी बिग्रियो, अब सकियो कहानी। अब चाहिँ यहाँ आज दिनभरि यो गाडी नबन्जेल अब पुरै जाम हो। अब यसले ओभरट्याक गर्ने, यसको लाइन उहाँ नसकिन्जेल उताबाट आउन पाउँदैन, अनि यस्तै हो अब। ओ my God, फुलै फुलको बगैँचामा मेरी माया भन्ने गीत चाहिँ मुखमा छ है आज है। अब म फेरि अब गीत गाउँदै जाने हो क्या। ल लाइन देख्न सक्नुहुन्छ अब बिहानै यस्तो भइसक्यो। ओ गाइस, यस्तो राम्रो बाटो बन्दै रहेछ है, राम्रो बाटो। आहा यस्तो बाटो भयो त मजा आउँछ नि यार।
यो चाहिँ थोरै त्यो सुरुङमार्ग बन्दैछ नि त, त्यहाँभन्दा थोरै तलबाट चाहिँ यस्तो बाटो भेटेछु होइन। कहाँसम्म यस्तो छ त थाहा छैन। यस्तो बाटो भयो भने त वाह बबाल बबाल दामी। गाइज एक घन्टामा ठ्याक्कै एक घन्टा हुन अझै 10 मिनट छ भनौँ न। 50 मिनटमा चाहिँ म पुरानो बानेश्वरबाट नौबिसे आइपुगेँ होइन। तर मैले जस्तो अस्तिलो सोचेको थिएँ नौबिसेसम्म आउँदा चाहिँ अहिले चाहिँ बाटो बनेर एकदम राम्रो रहेछ होइन। त्यो सुरुङ मार्गभन्दा थोरै माथिसम्म चाहिँ अलिकति 1-2 किलोमिटर चाहिँ यो ग्राभेल मात्रै गरेछ होइन, त्यो रोलरले मात्रै पेलेछ भनौँ न। न त त्यहाँभन्दा तल सबै पिच भइसकेर चाहिँ एकदम बवाल पारामा होइन, यहाँसम्म चाहिँ एकदम राम्रो रहेछ बाटो। अहिले धेरै सुधार भएर रहेछ पहिलाको लागि बाटो चाहिँ। अब यसपछि पनि कस्तो छ म तपाईँहरूलाई देखाउने नै छु, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्न पर्छ। गाडीहरू यसरी लाइन लाएर आउँदैछन् तलबाट, माथिबाट जाने चाहिँ खासै छैनन्, त्यही भएर बिहान आएको भनौँ न। मौसम चाहिँ एकदम तुयेँ लाएर होइन, एकदम बवाल छ क्या। झन् काठमाडौँमा त यस्तो थियो नि, ऊ त्यहाँ नदेखिने टाइपको भयो क्या अहिले। खै पानी नपरिन्जेल अब यस्तै नै हो। ए ए ए ए ए ए ए यसको ताल यस्तो छ। अँ जा जा, रोक्न सक्दैन यार मुला, आफूले ब्रेक हान्न नहुने अरे, झिलझिल पारिदियो हुने उसलाई बत्ती। म चाहिँ अहिले ठ्याक्क गल्छी आइपुगेँ होइन।
बल्ल बल्ल आउँ।
अनि बाटो चाहिँ अहिले चाहिँ एकदम धमाधम काम भइरहेछ भनौँ न। तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि पनि भर्खर हिजो बेलुकातिर पिच भयो हुन, अब चाहिँ पिच भएको हो कि हुन लागेको हो यार, हुन लागेको जस्तो रहेछ। आज चाहिँ यहाँ हुन लागेको रहेछ। अबको लगभग अब यसरी नै काम बन्दै गयो भने चाहिँ एक दुई महिनामा चाहिँ, एक डेढ महिनामा भनौँ न, लगभग मुगलिनसम्म नै राम्रै बाटो हुन्छ होला होइन। अब यस्तो छ, टु लेनको बवाल दामी राम्रो बाटो बन्दैछ, त्यही हो। के हो यस्तो यो हाइट। अरे यार क्या है ये, क्या है, पुरै एनओसी रहेछ, पुरै पेट्रोलियम पदार्थको गाडी लगातार 3-4वटा छन् यार। ल बाटो चाहिँ पुरै बन्दैछ। ओहो सुँगुर चराउँदै कता हो सुँगुर हो कि के हो, सुँगुर नि हरि हिँड्छ बाटोबाट। हैत्तेरिका फर्स्ट टाइम देखेको यार। अरे यो के हो यो, त्यो भएर यस्तो यो के हो, यो के हो। बाटो चाहिँ तीव्र तीव्र रूपमा बन्दै रहेछ। ओ घाम, वा वा दामी दामी, फुलै फुलको बगैँचामा मेरी माया। त्यहाँभन्दा त आउन नि पर्यो नि अनि। यति नै हो है मलाई गीत आउने छ गीत। सो म चाहिँ अहिले ठ्याक्क केबल कार कुरिन्टार केबल कारमा आइपुगेँ, केबल कार लाउने ठाउँमा होइन, कुरिन्टार आइपुगेँ भनौँ न। यहाँबाट चाहिँ मनोकामना जान सकिन्छ होइन, मनोकामना मन्दिर जाने चाहिँ यहाँबाट यता, तर म त जान्दिनँ अहिले। ल मनोकामना भगवान्ले रक्षा गरिदिनुहोस् सबैजनालाई, मेरो भ्लग हेर्ने सबैजनालाई है। अब ट्याक्क एकछिन मुगलिन गइन्छ। मलाई चाहिँ ठ्याक्क मुगलिन पुग्दा चाहिँ ठ्याक्क 3 घन्टा लाउने भयो होइन। म 3 घन्टामा चाहिँ 8 बजेर 5 मिनट गयो, अबको 5-7 मिनटमा म मुगलिन पुग्छु। अनि त्यहाँ गएर एकछिन बसेर अनि त्यसपछि जानुपर्ने हुन्छ होइन। हल्का चिया सिया खान्छु भनौँ न, त्यस्तो खान मन चाहिँ त लाग्छ छैन, त्यही पनि हल्का एकछिन रेस्ट, बाइकलाई रेस्ट गराऊँ न होइन। त्यही हो। अब बाटो ठिकै छ, त्यस्तो असजिलो पनि छैन, सजिलो पनि छैन होइन, बन्दै चाहिँ छ बाटो। अब 1-2 महिना चाहिँ बनेपछि चाहिँ राम्रो होला।
अब जताततै बन्दैछ यता पनि, अब तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, बाटो चाहिँ बन्दैछ। त्यही नै हो, अब मुगलिन पछिको बाटो कस्तो छ त्यो पनि हेर्नुपर्छ। अरू चाहिँ अहिले पछि भेटौँला। अब फाइनल्ली मुगलिन आइपुग्यो। नारायणघाट जान चाहिँ 36 किलोमिटर, गोर्खा पुग्न 32, पोखरा 92, बागलुङ 165 किलोमिटर। अब मेरो यात्रा छ लगभग 92 भनेपछि लगभग 100 किलोमिटर। यहाँ कति, यहाँ 115-20 थियो होला सायद। अब यता एकछिन बसेर हल्का चिया सिया खाएर जानुपर्छ। गाइस मुगलिन आएर चाहिँ मिठो चिया चाहिँ खाइयो है, समोसा त त्यस्तै हो, चिया चाहिँ मिठो थियो। अब यहाँबाट चाहिँ अब यहाँ आइसकेपछि चाहिँ मलाई चाहिँ के फिल हुन्छ भने चाहिँ पोखरा जाँदै गर्दा चाहिँ दुईवटा भागमा डिभाइड हुन्छ बाटो भनौँ न। एउटा चाहिँ काठमाडौँबाट यहाँ मुगलिनसम्म र मुगलिनबाट पोखरातर्फ भनौँ न। अब एउटा पार्ट भ्याएँ मैले, लगभग 3 घन्टामा कम्प्लिट गरेँ होइन, सुख दुःख। यहाँबाट चाहिँ अब यता नारायणघाट जाने बाटो, नारायणघाट चितवन होइन, अब धेरै ठाउँमा जान पुगिन्छ, मेनली चाहिँ यताबाट भनौँ न। अब हाम्रो बाटो छुट्टियो पोखरा बागलुङ यता। अब यहाँसम्मको बाटो कस्तो थियो भन्ने थियो, यहाँसम्म अब यात्रा सकियो, ठिकै रहेछ, त्यस्तो खराब पनि छैन, त्यस्तो राम्रो पनि छैन भनौँ न। यहाँ पछिको बाटो पनि बन्दै थियो, एकदम राम्रै थियो पहिला पनि। अब कस्तो छ हेरौँ त्यो पनि, भिडियो अन्तिमसम्म हेर्नु होला, म देखाइहाल्छु। मुगलिनको पुल तरियो, त्यो पुलमा चाहिँ जहिले आउँदा पनि मान्छेहरू त्यहाँ फोटो खिचेको देखिन्छ कि पुल पनि दामी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो लट्ठोहरू बवाल छ क्या त्यो पुलको, पुरानो टाइपको छ नि त होइन, मोटो लट्ठो। यो कुनै विदेशी बाटो होइन गाइस, यो हाम्रो नेपालको पोखरा जाने बाटो मुगलिनदेखिको। यस्तो बवाल छ नि, यस्तो बवाल हो my God. यस्तो बाटो भयो भने त अनि के चाहियो हौ। फेरि कुदाउने चाहिँ हुन्न है, बाटो राम्रो पाएँ भनेर चाहिँ कुदाउने चाहिँ होइन है, धेरै एकदम लिमिटमा कुदाउनु पर्छ होइन। आफूले कतिको कन्ट्रोल गर्न सक्छु बाइक, यत्तिकोमा सक्छु है भन्नेसम्म चाहिँ कुदाउनु पर्छ। म चाहिँ हल्का सक्छु भनेर चाहिँ कुदाइरहेको छु। यस्तो दामी छ ल, मजा आउँछ अहिले चाहिँ मुगलिन पछिको बाटोमा बाइक चलाउन चाहिँ। हाइट अहिले त पुरै उता त्यो लुम्बिनी जनकपुर जाँदा भेटिन्छ नि बाटो, त्यस्तै फिल हुन्छ कि यताको यार। हाइट हो नकुदामा यार डर लाउँछ यार। आमामामा, हाइट यो हो नि त, यो हो नि त पोखराको भाइब्स दिन्छ के बल्ल पोखरा जान लागेको होइन। अझ यो पुरै हरियो भयो बेला यस्तो यो तुयेल नलागे बेला कस्तो देखिन्छ होला। ओ my goodness, आमामा के हो यार, भिडियो अफर नै मन लाउनु त गाइज मलाई त। ओ my God, वहीँसम्म यस्तै बाटो छ पुरै यार, बवाल छ बवाल। ल फोन आयो, कसले फोन हाने त नि, विक्रमले होला है फोन हान्थे त्यसलाई। सो गाइज म चाहिँ अहिले ठ्याक्कै डुम्रे आइपुगेँ होइन, तर यस्तो छिटो आएँ नि डुम्रेसम्म, वाइल्डै छिटो आयो। सबै बाटो मुगलिन पछिको बाटो यस्तै छ कि सबै, मुगलिन भन्दा नि आबु खैरेनीबाट भनौँ न, मुगलिन पछि आबु खैरेनीसम्म त अलि सानो साङ्ग्रै छ, त्यसपछि बाटो यस्तो सबै के यहाँसम्म त सब पिच छ कि कहीँ छैन त्यस्तो, यस्तै बवाल छ। अझै डबल पिच हुँदैछ त यार, के हो बाटो त बवाल बन्दैछ यार बाटो चाहिँ।
अनि म चाहिँ अब आज उता दमौलीबाट चाहिँ भित्र जान्छु होइन, ठ्याक्कै बेगनासताल निस्किन्छु, माझीकुना भनौँ न, भन्ज्याङ निस्किन्छु कि, किनभने म फेरि उताबाट गएँ भने तालचोकबाट फेरि आउनुपर्छ नि त, त्यो भएर मलाई उता पुग्नभन्दा चाहिँ यताबाट छिटो हुन्छ। तपाईँहरू पनि पोखरा जाँदै सोच्दै हुनुहुन्छ भने यताबाट जानुभयो भने नयाँ ठाउँ एक्सप्लोर गर्न पाउनुहुन्छ, त्यस्तो धेरै फरक पर्दैन। त्यही अब त्यो भन्ज्याङबाट चाहिँ अब तालचोक निस्किन चाहिँ त्यही 5-7 किलोमिटर बढी भन्ने मात्रै हो। अब बाटो पनि फेरि भित्र यता भित्रबाट गइयो भने फेरि शान्त छ क्या, पुरै हरियाली, अनि हेर्दै जान पाइन्छ भनौँ न। अब अहिले त डमौलीबाट पनि राम्रै भएछ होला, त्यही पनि अब अझै बन्दैछ उतातिर त, कतै कतै त बन्दै नै छ उतापट्टि, त्यो भएर चाहिँ यताबाट जानुभयो भने चाहिँ सजिलो हुन्छ भनौँ न। यहाँबाट चाहिँ माथि गइयो भने हामी बन्दीपुर पुगिन्छ होइन, यहाँबाट माथि। अनि अलिक पछाडिपट्टि केबल कारको पनि अहिले त व्यवस्था भएछ क्या र, बाटो राम्रो भन्दै आएको त के हो फेरि यहाँ हाँसी त यस्तो छ त यार, थोरै यतापट्टि तलपट्टिसम्म होला त्यस्तो बाटो। यता त बन्दै रहेछ कि, अस्ति नै बने जस्तो लागेको थियो यार यता नि, यता बन्दै रहेछ यतापट्टि चाहिँ बन्दीपुर पछि। अरे चिप्लो छ कि भन्ने यार, भयो नजाऊँ यार, बिस्तारै जाऊँ। ऊ त्यहाँसम्म हो, धेरै त छैन। अगाडिको टायर फेरि अलिक कमजोर कमजोर हुँदैछ मेरो बाइकको। ओ छ्याप्यो यसले, छ्याप्यो पुरै हिलो। ल अलिकति एक त्यही 500 मिटर जस्तो चाहिँ अलिकति बन्न लागेको होला यहाँ पनि सायद। यहाँबाट डमौली 15 कि 20 किलोमिटर छ, त्यही 20-25 मिनटमा पुगिन्छ होला। त्यही 20 मिनटमा त पुगिन्छ, 1 मिनटमा 1 किलोमिटर त यस्तो बाटो पार गरिहालिन्छ हौ। त्यसै 50-60 स्पिड त गइहाल्छ हौ, देखाउन 30 देखा, 30मा कसरी हौ, 30मा हिँडेर हुन्छ यस्तो बाटोमा कसरी हो, बाइकै अडिन्न 30मा त यहाँ। यस्तो छ अवस्था। म चाहिँ ठ्याक्कै 1 घन्टामा चाहिँ मुगलिनबाट ठ्याक्क डमौली आइपुगेँ होइन। यहाँ चाहिँ के को जाम हो कि के हो, किन रोकेको गाडी, खै किन रोकेको रहेछ यहाँ थाहा भएन। अब यहाँबाट चाहिँ म थोरै अगाडिबाट चाहिँ राइट गरेर जानुपर्छ होइन। यहाँ पनि एकदम काम भइरहेको रहेछ डमौलीमा, चोकमै बजारमै भनौँ न, यस्तो बवाल पारामा भइरहेको रहेछ। अब यहाँ एकैछिन बस्न पर्यो। अनि थोरै अगाडिबाट चाहिँ अनि राइट लिएर, सो म चाहिँ अब डमौली चोकबाट चाहिँ यहाँबाट राइट जानुपर्ने हो, तर बाटो बनेर जान मिल्ने हो कि होइन थाहा छैन। डोजरले बाटो खन्दैछ, let's see, हेरौँ। सो गाइज म चाहिँ अब यता जानुपर्ने हो होइन, यहाँबाट यहाँ जाम पाएँ, बसेको बसेको भएँ क्या म त। सो कटियो कटियो फाइनल्ली गाइज, उता पुरै जाम छ यार, यहाँ बाटो बन्नै छ नि त, त्यही भएर। यता माथि जाने नि बाटै छैन के हो, ल जान मिल्दैन र यता के हो, फर्किएर जानुपर्छ क्या म त उताबाट यार। दाइ माथि जान मिल्दैन,
छैन बाटो कहाँ जाने, यतापट्टि घुमेर जानु न।
यता माथि जाने अब कसरी?
यहाँबाट यतापट्टि गएर उहाँ पुल छ, पुलबाट माथि उक्लिने कि।
हाइ तेरिका, सेट भयो नि त यार, सेट भयो, फेरि फर्किएर जानु पर्यो यही जामको बाटो फेरि। हाइ तेरिका, बल्ल बल्ल छिराएर आएको थिएँ यार। मलाई यो बाटो थाहा थिएन यार, मेरो 15-20 मिनट त्यत्तिकै वेस्ट भयो टाइम। यहाँबाट जान मिल्दो रहेछ नि, म वहाँ पुनै नपर्ने रहेछ यार, थाहै भएन के गर्ने, यहाँबाट रहेछ। अब नेक्स्ट टाइमलाई थाहा भयो। ल ठिक छ ठिक छ, नत्र अहिले त म कहाँ उता पुगिसक्थेँ होला यार। त्यो जाममा एकछिन त्यहाँ बसिन्जेल, त्यो फर्किन्जेल, फेरि यहाँ फर्किएर आइन्जेल। क्यामेरा पनि चार्ज सकिन लारहेछ, त्यो भएर चाहिँ अब कतिको भ्याउँछ थाहा छैन होइन। यो भिडियो चाहिँ अरू अगाडिको भ्लगहरू पनि हेर्नुभयो भने तपाईँले यो बाटोको चाहिँ टन्नै भ्लगहरू छ होइन, अगाडि पनि एउटा दुईवटा भिडियो छ भनौँ न काठमाडौँ पोखराको। अब क्यामेराले भ्याएसम्म त खिच्छु मैले, अर्को ब्याट्री झोला छ तर त्यो निकाल्नै झौला छ क्या अहिले। अब मलाई मेनली चाहिँ यहाँसम्म कस्तो छ बाटो भन्ने थियो कि मलाई मेन चाहिँ डमौलीसम्म। यहाँ यता त त्यही पहिलाकै बाटो होइन, खासै बनेको पनि छैन बिग्रिएको पनि छैन भनौँ न। अहिले आए भए चाहिँ यताबाट आउनु मिल्थ्यो कि म उताबाट आए भए, तर बन्दै रहेछ बाटो त्यता चाहिँ भत्का रहेछ अहिले बनाउनलाई। यहाँबाट चाहिँ म राइट जानुपर्छ। हो यहाँबाट आउँथेँ कि यता तलबाट आउँथेँ नि त, अनि यहाँ मिसिन्थ्यो। ए यहाँ यस्तो यता जाने ठाउँमा नि पुरै उयो राखिदिए रहेछ राख्न त। अहिले म चाहिँ अहिले ठ्याक्क दुई पिप्ले बजारमा आइपुगेँ होइन। यहाँबाट हो कि अगाडिबाट राइट गयो भने चाहिँ ठ्याक्क लमजुङ पनि जान मिल्छ कि यहाँबाट। ए यहाँ अगाडिबाट हो क्या, तर म चाहिँ राइट जान्न, सिधा जान्छु होइन। यो चाहिँ दुई पिप्ले बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू पनि यताबाट आउनुभयो भने दुई पिप्लेबाट यता माथि नगइकन यता जानुपर्छ है। त्यही हो, खाली हुन्छ कि यताको बाटो चाहिँ हल्का साङ्ग्रो साङ्ग्रो छ, अलिअलि गाडी हिँड्छ, नत्र त्यस्तो खासै प्याक हुन्न यो बाटो, खाली नै हुन्छ। आनन्द छ, चिल टाइपको छ बाटो पनि। यो तुइल नलाए भए त हरियाली कस्तो राम्रो देखिन्थ्यो कि अझ, यो वन जङ्गलको बिच बिच जस्तै जस्तै हो नि त, अनि त्यो भएर दामी हुन्थ्यो। तर आज चाहिँ एकदम तुइल लाएर कस्तो केही देखिएकै छैन कि अगाडि, त्यहीँ अगाडि पनि खासै क्लियरली छैन। तपाईँहरू दुई पिप्लेबाट यता आउँदै गर्दा चाहिँ यहाँ दुईवटा बाटो भेटिन्छ होइन।
त्यही हो, अब जाँदै।
अब यहाँबाट लेफ्ट गइयो भने पनि हामी पुग्ने चाहिँ पोखरा नै हो होइन। यहाँबाट गइयो भने चाहिँ हामी खुदी पुगेर अनि सिसुवा निस्किएर चाहिँ पोखरा जान सकिन्छ। अनि अब म चाहिँ अहिले यतातर्फ यताबाट गइनँ, यताबाट जान्छु होइन, भोरेटार हुँदै तालबेसीबाट भन्ज्याङ माझीकुना हुँदै जान्छु। तपाईँहरू पनि अब आउँदै हुनुहुन्छ र यो बाटो आउनुभयो भने चाहिँ आज माझीकुना गएर बस्छु अनि भोलि त्यतैबाट जान्छु भनेर आउनुहुन्छ भने यो बेस्ट छ होइन। नत्र चाहिँ अब पोखरा जाँदै गर्दा चाहिँ नयाँ बाटो एक्सप्लोर गर्छु भनेर भने त्यहाँबाट अलिकति छिटो हुन्छ यताबाट भन्दा, यताबाट अलिकति फेरि घुम्न पर्छ नि त। त्यही हो, अब 6 किलोमिटर छ भोर्लेटार पुग्न, अनि त्यसपछि चाहिँ म पुगिहाल्छु अब एकैछिनमा। सो म चाहिँ भोर्लेटार आइपुगेँ होइन, यही नै हो भोर्लेटारको बजार भनौँ न।
क्यामेरामा
ल भोर्लेटार बजार भनेर देख्न सक्नुहुन्छ बोर्ड। यहाँबाट चाहिँ म अब लेफ्ट गएर अनि कर्पुटार हुँदै तालबेसी हुँदै अब धेरै छैन, अब 45 आधा घन्टा 45 मिनट 45 मिनटमा पुग्छु। बेसी सहर जाने चाहिँ यता माथिबाट पोखरा जाने, माझीकुना जाने, कर्पुटार जाने, तालबेसी जाने, सबै जाने यताबाट, म पनि जाने यतैबाट होइन। त्यही हो। यो चाहिँ कर्पुटारको बजार हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। म जाने कता हो यार, भित्र जानु पर्थ्यो यार। दाइ यो पोखरा जाने यताबाट हो, यताबाट गयो नि निस्किन्छ नि है। त्यही त, यता माथिबाट गयो नि हुन्छ क्या हो नि त। अस्ति नै पनि झुक्किएको थिएँ यहाँ आएपछि ठ्याक्क, अहिले पनि ठ्याक्क यहाँबाट झुक्किएको क्या। ए अहिले अर्को बाटो आएर चाहिँ यहाँ निस्किन्थ्यो कि, उताबाट आएर यहाँ निस्किन्थ्यो। के भने नाम पिप्ले, अरे पिप्ले, यहाँ पनि पिप्ले छ र होइन नि। यहाँबाट जाने हो कि त्यो ठाउँमा उता?
तल के तल बाटो जाने, तल त्यो उता जाने बाटो छ नि, त्यो त जान पाएन, यतै गएर अनि खोला छेउ निस्किने हो कि।
ए अँ सो म चाहिँ अहिले तालबेसी आइपुगेँ होइन। अनि यहाँ चाहिँ एउटा भाइरल छ कि त्यो रुखबाट पानी निस्किएको होइन।
त्यो मुढोबाट।
सो त्यो भाइरल ठाउँ पनि हेरेर जाऊँ न होइन, यहाँ आइसकेपछि भनेर। यही बाटो पर्छ क्या मेरो, अनि त्यही भएर हेरिदिउँ न होइन। आइसकेपछि अब आफ्नै घर नजिकैको भाइरल ठाउँ भनौँ न। त्यो ठ्याक्क त्यो रुख, त्यो डोजरले रुख काट्ने बेलामा चाहिँ त्यो काटिनै सकेन अरे क्या, खोइ त्यसको के छ यार रहस्य चाहिँ थाहा छैन मलाई एक्ज्याक्ट, तर एकदम मैले टिकटकतिर देखिरहेको थिएँ कि, अनि त्यही भएर घर आएको बेला जान्छु भन्ने त्यो सोचिरहेको थिएँ मैले, तर ठ्याक्क अब अहिले सम्झिहालेँ। कहाँनिर हो यार, अगाडि नै रहेछ क्या। सुन्नु न, यो बाटो आउन मिल्दैन, जान मिल्दैन
यो अहिले बन्द गर,
बन्द गरे।
कहाँनिर?
खै त्यो मलाई त एक्ज्याक्ट थाहा छैन, त्यो बन्द चाहिँ गरेको।
यहीँ उसैबाट बन्द गरे क्या, यहीँबाट बन्द गरेर यतैबाट जाने।
अब भन्ज्याङ जानु पर्यो भने कसरी?
भन्ज्याङ
अँ यो माझीकुना
माझीकुना जाने चाहिँ यतैबाट।
माझीकुना त उताबाट जान मिल्यो।
यहाँबाट सट्ट गइहालिन्थ्यो है।
अब चाहिँ उतै
अरे
पनि खै बाइकहरू जानुपर्ने हो कि गाडीहरू
नेसनल पार्क जान चाहिँ जान्छ, बाटो नराम्रो छ भन्ने कुरा।
अँ जान चाहिँ मिल्छ
माझीकुना जानसँग चाहिँ मिल्छ त्यहाँबाट,
होइन? माझीकुनाबाट उता त बन्द छ मलाई थाहा छ, त्यहाँसम्म जान मिल्छ कि त्यो भन्।
मिल्छ मिल्छ, तर हल्का बाटो अफरोड टाइप छ।
अनि यहाँ एउटा के भाइरल ठाउँ थियो नि, कता हो?
यहीँबाट जाने त यहीँ भेटिहाल्छ।
यहाँबाट
यो पिच पिच जाने हो कि यहाँबाट खोला खोलै?
यो माथि पिच जानु
होइन, यो पिच पछि जाने
कति टाढा हो?
यही हो
हो
2-3 मिनट 3 मिनट।
1 मिनट 2 मिनट।
ल हुन्छ, हस् धन्यवाद। सो भाइरल ठाउँ हेर्ने हो, यताबाट बाटो बन्द रहेछ। अन्त मलाई त वाइल्ड घुम्न पर्छ यार, फेरि वाइल्ड। यहाँबाट रूपताल हुँदै फेरि खुदी निस्किएर फेरि बेगनासताल गएर फेरि स्याङखुदी गएर राम राम राम, यस्तो त हुँदैन हो, हुँदैन। अहिले फोन हान्छु विक्रमलाई, त्यसलाई थाहा हुन्छ। भिनाजुको इल्ले नै बनाउन लाउनु भएको होला सायद यो बाटो। Let's see, हेरौँ। भाइरल ठाउँ चाहिँ यहीँ रहेछ होइन, यहीँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो पिचबाट अनि किन पानी हाले हौ? बाइक चाहिँ यहीँ राख्नु पर्ने रहेछ क्या हो? आमामा यहाँ त बजार जस्तो रहेछ यार, पुरै यस्तो प्याक रहेछ नि त बाटो त, वाइल्ड। यो ठाउँले अब पुरै दोकान हुन्छ यार यहाँ, भाइरल भइहाल्यो नि हौ, पुरै मन्दिरै भइसकेछ उहाँ हो। मान्छेको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। सो फाइनल्ली भाइरल ठाउँ। सो यस्तो रहेछ होइन, मान्छेको भिड देख्न सकिन्छ यहाँ चाहिँ। सो रूपतालको चाहिँ अहिले रुखको जराबाट पानी निस्केको ठाउँमा चाहिँ आइपुगेँ म होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ मन्दिर जस्तै रहेछ, यहाँ मान्छेहरूको भिड पनि देख्न सकिन्छ हामीले। यस्तो छ यहाँको अवस्था, यस्तो बवाल छ। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। ल त्यही हो, यस्तो दामी रहेछ। पानी चाहिँ यहाँबाट आउनु रहेछ कि यहाँबाट यसरी, ए जताततैबाट आउँदो रहेछ यार। म बाहिरैबाट घुम्छु, भित्रबाट घुम्दिनँ। यस्तो रहेछ नि त, यहाँबाट पानी यसरी, यहाँ त पुरै कुवाबाट पानी निस्केर आउँदो रहेछ यार। मोटरले माथि तानेर तल छोडे जस्तो के, यस्तो बवाल रहेछ। हाइच दामी दामी। ल यस्तो यस्तो हाम्रो नेपालमा के के देख्न पाइन्छ यार। ल तपाईँहरू पनि आउनु पर्यो, यस्तो भाइरल ठाउँ छ। हेलो, बन्द छैन अरे? ल ल ल। सो अहिले चाहिँ बाटामा पर्ने भएर मात्रै हेरेको होइन यहाँ चाहिँ, अब चाहिँ जानुपर्छ। ल गएको अहिले अब यस्तो रहेछ, देखियो। ल हर हर महादेव, कुन भगवान् हुने नि यो त थाहा छैन, रक्षा गरिदिनुहोस्, म आएँ। सो म चाहिँ अहिले ठ्याक्क अब भन्ज्याङ आइपुगेँ होइन। अब यहाँबाट चाहिँ पनि बाटो बन्दै छ, त्यो भएर यहाँ पनि बाटो जान मिल्दैन क्या हो, यताबाट नै आउन मिल्थेन कि, यहाँ पिच हुँदैछ यता। अनि माझीकुना जान चाहिँ यहाँबाट चाहिँ लगभग 1 किलोमिटर अगाडिबाट राइट जाने हो। वाउ दामी भर्छ यार बाटो त, तर कहाँसम्म पिच भएको थाहा छैन। तर म चाहिँ यता जानु पर्दैन, म जाने चाहिँ घर जाने भनेको चाहिँ यता हो। अब 5 मिनट। यो बाटो पनि बन्दैछ, यो बाटो नै 1-2 वर्षमा बन्छ होला, एक वर्षमा 1-1.5 वर्षमा बन्ला। काम हुँदैछ उतापट्टिबाट, पुरै ढुङ्गा थुपारेर रहेछ अहिले चाहिँ। अहिले चाहिँ लास्टै धेरै बाटोहरू बन्दैछ क्या यार, तर जताततै के यार है। बेगनासताल देख्न सक्नुहुन्छ होइन तपाईँहरूले।
मलाई।
ऊ त्यो बाटो पिच हुँदैछ के, उतैसम्म त भइसक्यो रहेछ लगभग। यस्तो छ ताल। यो मौसमले गर्दा खासै कस्तो उजाड टाइपको देखियो यार, पुरै जाम भयो, के देखाउने अब। त्यही हो, काठमाडौँबाट पोखरासम्मको भ्लग हेरिहाल्नुभयो होला बाटो होइन। नयाँ नयाँ बाटो लिएर आएँ मैले तपाईँहरूलाई, नयाँ नयाँ कुराहरू देखाउँदै नयाँ नयाँ बाटोहरू लिएर आएँ। अब तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यताको बाटो पनि आउन सक्नुहुन्छ, राम्रै छ। काठमाडौँबाट यहाँसम्म आइपुग्दा म 6 घन्टामा ठ्याक्कै यहाँ आइपुगेँ।
अब भुल्दै आएको थिएँ नि त, त्यही भएर नि हो, नत्र 15-20 मिनट अगाडि पुग्थेँ होला। ठिकै छ, केही छैन। अब अरू चाहिँ अब अर्को नेक्स्ट भ्लगमा भेट्न पर्छ। भोलि हाम्रो अमृता दिदीको बिहा छ, त्यही भएर आएको म चाहिँ मेनली। अब भोलि बिहातिरको भ्लगमा भेटौँला। त्यही हो, अहिलेलाई चाहिँ यति नै गरिदिन्छु। So see you in the next vlog guys, bye bye.